चाहिँ पुरा पहिला पहिला गन लिएर
ओइ सर्प जस्तो कहाँ हिँडेको? सर्प जस्तै।
यस बोटमा हिँडिरहेको अवस्था छ यति बेला। छेन्चाउ स्पोर्ट्स सेन्टर भर्खर खेलेर भ्याइसक्यो यहाँ बाबु नानीहरूले। अब हाम्रो पनि टुर्नामेन्ट हुने ठाउँ यही हो। हामी जुन 1 मा यही भेट्नेछौँ। सम्पूर्णलाई यहीबाटै हामी निमन्त्रणा गर्न चाहन्छौँ। हामी नि अब भाइरस
हामी पनि भाइरस भयौँ भने त खत्तम हो त, भाइरल हुने कि भाइरस हुने कि?
चाहिँ कोरोनाको भाइरस खत्तम भइसक्यो। अब भाइरल भन्ने कुरा चाहिँ अब को जस्तो भाइरल हुने?
कोरोनाको भाइरस ज्योति मगर जस्तो।
हेलो अनि नमस्कार, welcome back to my new vlog. तपाईहरुलाई मेरो यो नयाँ भ्लगमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज भने हामी छेन्चाउ आइल्यान्डतिर आएका छौँ, किनभने यही जुन 1 तारिकको दिन सनराइज ब्याडमिन्टन क्लबले आयोजना गरेको ब्याडमिन्टन टुर्नामेन्ट यही ठाउँमा हुँदैछ। सो त्यही भएर आज हामी आइल्यान्डतिर ब्याडमिन्टन हल सँगसँगै एरियाहरूको लागि घुम्नको लागि हामी आएका छौँ। आज निकै रमाइलो गर्नेछौँ। यद्यपि अन्तिमसम्म तपाईँहरूले हेरेर साथ दिनुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरेर साथ दिनुहोला। आज पनि हामी निकै राम्रोसँग भ्रमण गर्नेछौँ। भ्रमण गरेका सम्पूर्ण अन्तिम भागसम्म यहाँहरूले हेर्नुहुन्छ भन्ने अपेक्षा गर्दै अब भने हामी रमाइलो गर्नेछौँ, सँगै जाउँ। ओके, आज आइल्यान्डतिर घुमघाम गर्नको लागि यति बेला हामी स्टार फेरीमा आइसकेका छौँ। हाम्रो काइला दाई, विष्णु दाईसँग सँगै भाउजू पनि हुनुहुन्छ। अब हामी यहाँ बोट कुर्दैछौँ। बोटको लागि चाहिँ हामी भित्र प्रवेश गरिसकेका छौँ। आज निकै निकै रमाइलो हुनेछ है। अब भने हामी बोटतिर जाँदैछौँ। बोट पार्टी कता बसौँ कता बसौँ कता बसौँ? ल हामी बोटमा। भाउजू मिनाजी खै त सिट हाम्रो अगाडि जाने। ल अब हाम्रो यात्रा सुरु भयो। विष्णु दाई
एकदम भाइ छेन्चाउमा अब सेक्युरिटी चेक गर्न जानु पर्यो।
रमाइलो हुन्छ है। चेन्चाउ हो ठाउँ
अब खेलाडीहरू त अलि खतरा हुनसक्छ भनेर अनि यसो कहाँ कहाँ खतरा छ त्यहाँ नजाने चेतावनी दिनु पर्यो नि साथीहरूलाई
है। हो नि, कस्तो छ होइन? एकदम। ल हाम्रो यात्रा सुरु भइसकेको छ।
है।
भाउजू ल है, खै बिना दिदी खै
निर आलेको युट्युब च्यानलमा आउँछ फेरि
हेलो युट्युब च्यानलमा आज हामी कहाँ जाँदैछौँ त?
चेन्चाउ
फ्री भिजिट भन्छ यसलाई।
फ्री भिजिट होइन? फ्री भिजिट दाइ।
एकदम
आमामा ल ल ल हामी यात्रा गर्दैछौँ है त। ल हामी बोट चढेर हिँडिसक्यौँ। यस्तो दामी दामी ठाउँबाट यी कति शीतल आयो अहिले त। ल आहा, यस्तो हो नि त। कति लाग्छ दाइ हामीलाई नर्मल?
हजुर,
कति लाग्छ नर्मल यहाँबाट जान?
हामी त्यहाँबाट जाँदा त 45 मिनट हो, यहाँबाट त उति हो 5 मिनट।
यहाँबाट पानी मात्रै होइन, 5 मिनट।
5 मिनट।
ल
यम प्लस भनेको त्यो एरिया। अनि यो छाता जस्तो छ नि यस्तो, यो सेतो सेतो उयो दुईवटा उताको एयरपोर्ट एक्सप्रेसको भेन्टिलेसन हो।
अँ दाइ अँ अँ
यो चाहिँ पनि तुङचुङ लाइनको भेन्टिलेसन। ठ्याक्कै उ त्यहाँ देखिन्छ बाहिर छेउ।
यस ए
अनि यो कुन कुन आइल्यान्ड जाने हो, ठ्याक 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 आफ्नो
ए आफ्नो स्टेसन रहेछ नि त दाइ होइन?
पियर 1 6 यो लास्ट 5 4 3 1 छवटा।
5 4 बोट यति बेला ल्यान्ड भइसकेको छ। पारी चाहिँ सोल्टीले चाहिँ हुकले तान्न खोजिरहेछन्।
आरो त कतिचोटि हाल्दै हाल्दै मैले उता होइन।
ल हाम्रो बोट पनि अब सकुशल तान्ने कार्यक्रम भयो। ल अब हामी झरौँ। ल भाउजू, ल दिदी हिँड्नु। ल ल भाउजू जाउँ।
हामी अर्को स्टेसनमा है।
अर्को स्टेसन हो। ल कस्तो अनुभव भइरहेछ भाउजू आज यो? पहिला जानुभएको थियो?
पहिला एकचोटि गएको थिएँ,
ल दामी छ।
दामी नै छ, रिक्सा कुदाउन पाइन्छ।
ल ठिक छ, नत्र अब रिक्सा, ल आज रिक्सा कुदाउनु पर्छ भयो भने। ल ल अब हामी अर्को टर्मिनलतिर जाने। अब के हेर्ने?
एलिमेन्ट्सको त्यो
ए फर्स्ट
यहाँ आएर यहाँ बस्थेँ, त्यहाँतिर खान्थेँ। यो
कहाँ रे बिना दिदी माछा भएको?
माथिल्लो दहमा हिजो हामी बिबिकी गरेकोमा यति धेरै माछा थियो कि
ए त्यसलाई जालीले पक्रिनु पर्ने थियो नि,
कति धेरै
झोल खान हुन्थ्यो।
हो।
ल हामी चाहिँ ठुलो बोटमा आइपुग्यौँ। ल अब हाम्रो 45 मिनटको यात्रा हुनेछ अरे। ओ नो, कस्तो दामी चिसो भएको है। अलिक छेउतिर बस्ने हो कि है? झ्याल साइडतिर बसौँ है। कता छिर्ने
तिनजना यहाँ बस्छौँ, हामी यहाँ बस्छौँ।
हुन्छ? यहाँ पनि
ऊ यहाँ छ अरे, यहाँ।
म है। ए ल म कुनामा जाऊँ। यति छोडेर किन हिँडेको होला? अब गन्तव्यतिर स्टार्ट भइसक्यो, बोट चाहिँ स्टार्ट भइसक्यो। अब हिँड्दै है। आहा, समुद्रै समुद्रमा।
都是之前在学校，就是我都当实习的时候从学校的，你看这才几年，5、6年吧，人家就调出来了，但是都不是在学校里面待的，都是前2年就走了，就是从他搬到海南之后，人家就走了。
ल यात्रा सुरु। हामी यो अलिकति फास्ट बोटमा चढेको, अझै छिटै पुर्याउँछ भन्ने कुराहरू आएको छ। हामी हिँड्यौँ है। यस बोटमा हिँडिरहेको अवस्था छ यति बेला। डेन्जर फास्ट छ यति बेला। यो सेतै बनाएर यसरी देखिरहेका छौँ उताको भागहरू। हाम्रो जुन 1मा चाहिँ त्यही स्थानमा चाहिँ ब्याडमिन्टन टुर्नामेन्ट हुनेछ। सो त्यही भएर आजै चाहिँ यसो गएर सम्पूर्ण ती उसहरू हेर्नुपर्ने भएको छ आज। त्यही भएर हामी यात्रा गर्दैछौँ। बब्बाल दामी भइरहेको छ।
यो चाहिँ हामीले अहिले पश्चिम साइडबाट राख्छ कि बोट राखेर, बिच चाहिँ उता पूर्व साइडमा जानुपर्छ।
因為香港長 洲唔係好 特別多嘢玩㗎，多人如果隔離
हो ल यस्तो दामी ठाउँ
係啊，
चेन्चाउ।
所以如果你話呢啲日子平一嚟，
ढुङ्गाको बोट, ढुङ्गाको त कस्तो राम्रो राखेको है पर्खालै बनाएर।
यो चाहिँ यो टाइफुन साइफुन आउँदाखेरि बोटहरू भित्रपट्टि राख्छ क्या भाइ,
ए
屌你嗰條
त्यस्ता सेफ्टीको लागि राखिदिएको।
सेफ्टीको लागि।
ल अब हाम्रो यहीँसम्मको यात्रा अब हामी आइपुगिसकेका छौँ चेन्चाउ बोटै बोटको।
啲人攞嚿石插我啊！
मार्केट हो
कुन दाइ? यता यो ठुलो यो?
मार्केट हो।
ए यस्तो दामी ठाउँमा आइपुगेका छौँ।
我哋去咧唔知咩假期啦，跟住
यही हो हाम्रो जुन 1मा हुने badminton tournament.
長洲啊，
यस्तो दामी ठाउँमा ल बिस्तारै ल्यान्ड गर्न, बिस्तारै अब स्टप गर्न लागि।
哎呀！即係成個長洲打。
सामान बोक्ने बोटहरू। अब आइपुग्यौँ छेन्चाउ आइपुग्यौँ हामी। अब झर्दैछौँ हामी। हामी छेन्चाउ आइसकेका छौँ। दामी रमाइलो रहेछ ठाउँ होइन दाइ? बब्बाल रमाइलो ठाउँमा आइपुग्यौँ हामी।
बबाल बबाल।
कति मिनटमा आइपुग्यौँ दाइ बोटबाट?
ठ्याक्कै 15 प्लस 23 गर्न पर्यो भनेपछि कति भाइ?
15 प्लस 37 38 37 38 मिनट।
35, 37, 37, 38 मिनट लाग्यो।
दामी ल,
ठिकै छ।
आनन्दको ठाउँ रहेछ।
अब यी काम यो चाहिँ नगरपालिकाको काम गर्ने
के रिक्साहरू पनि रहेछ त? ए ठ्याक्क नेपालको घर जस्तै छ क्या है,
अब के हो, सर्कल के, 7-Eleven, म्यानिङ सबै छ यहाँ।
सबै रहेछ कि ओके सब होइन?
बिचतिर जाने बाटो यो हो भाइ।
ए यो साइकलहरू चाहिँ के हो त नि दाइ फेरि?
रेन्ट भाइ,
ए
रेन्ट हो, पार्किङ गरेर राख्ने। अब काममा जान्छ नि त सेन्ट्रलतिर।
के लिने दिदी? काँक्रोहरू? ल यति बेला सपिङको खाना पनि लिइसक्नु भएछ दिदीले त। ल अब ड्रिङ्क्सहरू पनि लानु पर्यो होइन? ड्रिङ्क्सहरू बियरहरू लानु पर्यो। ब्लु गर्ल छैन? स्याप्प खान पर्यो नि त दिदीबहिनीहरू। ल भाउजू,
त्यहाँ चिसो छैन, आइस पाउँछ कि पाउँदैन यहाँ?
ल यो चाहिँ आफूले मागेको कुराहरू पुरा हुने भन्ने एउटा चाहिँ रहेछ, भर्खरै थाहा पायो। यसमा चाहिँ के के कुराहरू यिनीहरू झुन्ड्याउने लभ लग रे होइन?
यो तपाईँको कुनैसँग लक छुटेको छ भने यहाँ चाबी झुन्डाउनु फेरि मिलाइदिन्छ।
आमामा त्यस्तो हो र भाउजू? आमामा त्यस्तो पो कडा रहेछ है। भाउजूले जान्नु भएको छ यो चिजहरू। के अरे दिदी?
होइन, यहाँ चाहिँ मागेको कुरा पुरा हुन्छ,
हामीले चाहिँ त्यसरी बुझ्छौँ, तर घरको लागिहरूको लागि चाहिँ ट्रु लभको लागि हो क्या यो फर एभर।
ए
मागेको कुरा पुरा हुन्छ भन्ने मान्यता।
हामी चाहिँ अब छुटिसक्यो नि त, यसो फर्किन्छ कि भनेर।
आमामा ल ल लगाइदिनु लगाइदिनु त्यहाँ चाहिँ तपाईँहरूले।
सबैले चाबी ल्याएर झुन्डाउँछ, हामीले केही त मागेको छैन, कुन चाबी झुन्डाउने?
ल ऊ दाइले फेरि दाइलाई माग्नै पर्दैन, अलरेडी दाइ त्यहाँ हुनुहुन्छ भाउजू।
तपाईँहरू नि फर एभरको लागि त्यहाँ झुन्डाउँदा हुन्छ क्या।
हो ल ल ल ल म आज झुन्ड्याउँछु अहिले पक्कै पनि। ल फर्किँदाखेरि।
वाइफ आफ्नो
ल अब हामी चाहिँ बिच साइडतिर जाँदै
होइन,
गोलामा जानलाई। ल हामी समुद्र साइडतिर बिच साइडतिर आइपुगिसक्यौँ। सपिङ गऱ्यौँ।
कत्रो माछा रहेछ
कहाँ हो माछा भएको?
त्यो मान्छे चाहिँ माछा जस्तै देख्यो।
होइन, यता यता यो मान्छे छ नि यहाँनिर कुटुक्क निकालेको,
ए अब स्विमिङ गर्नुपर्छ है।
तर त्यो मान्छे होला भित्रभित्रै आयो भने चाहिँ नि।
दाइ चाहिँ गर्मीले आत्तेर भागिसक्नु भएछ। ए दामी रहेछ ठाउँ चाहिँ। ल निकै गर्मी भएको छ। ल हामी गार्डन साइडतिर आइपुग्यौँ। ल भाउजू, ल हाम्रो दिदीबहिनीहरू,
हजुर,
अब हामी खाजाभुजा खान्छौँ है। हामी छेन्चाउ नामै भुल्यौ मैले त, छेन्चाउ आइल्यान्ड। पारी चाहिँ बवाल रहेछ कि। ल हामी चाहिँ आज स्विमिङ पनि गर्छौँ। पहिला सुरुमा हामी खान्छौँ।
यो चिकन चाहिँ
ल खाना पनि
सबैलाई होइन नि त,
लिनुभएको छ भाउजूहरूले।
म तिते करेला खान्छु।
यो दहीमा चाहिँ चिसो पानी यो ठिक हुन्छ है।
यो के को खाना हो? यो पोर्क होला है, होला सायद।
चिकन हो दाइ।
ल ल
यो चाहिँ के हो?
यो चाहिँ माछा र
यो तिते करेला।
त्यो माछा रहेछ, तिते करेला र यो पोर्क होला भाउजू।
करेला र के हो यो? योहरू चाहिँ खानुहुन्छ, यो चाहिँ तपाईँ खानु न, अरू सबै खानु।
दुवै खानु पर्यो, खानुहोस्, भोक लाग्यो होला।
पानी चाहिँ यो पहिले चलाऊँ होला, यो त तातिन्छ पछि पछि।
यो दाइ
यो पानी होइन, दही हो।
तपाईँको दही
दही हो।
यो दही हो।
ल यी खानेकुरा अब कहिले सघाउनु यतिका धेरै? बिना दिदी
भोलि बिहान सकिन्छ होला है।
यो त ज्यान हेर्नु न, ज्यान छोयो कि सब सिद्धियो बिना दिदीले।
ज्यान है। आमामा शरीर खाएको शरीर हुनु पर्यो कि। ल यी
अनि यस्तो खानदानी शरीर देख्दा देख्दै नि डराउने
छेन्चाउ हाम्रो
हो नि होइन?
नि।
स्पोर्ट्स टिमको साथीहरू यहाँ फ्री भिजिट आउनुभएको छ।
फ्री भिजिटमा है। हामी एकदम बबाल रमाइलो भइरहेछ। छेन्चाउ आइल्यान्डमा आइपुगेको अवस्था, त्यस प्लस हामी यहाँ खानेकुराहरू पनि ड्राई पिकनिक हो यसलाई।
यहाँ भात के यो र एकजना त्यो एकजनालाई होइन,
हजुर हजुर।
ल
चिकन भात र यो तपाईँ खानु न,
यो माछा भात खानु न,
खानु।
दाजु र भाउजू यो खानु, बहिनीले यो भेजिटेबल चाहिँ अरू सबैलाई दिनु अलिअलि।
खानु खानु। दाइ भाउजूले खानु। ल राम्रो। ल ल पारी देखेको चाहिँ
हाम्रोले उता पहिला खाना पस्किनु दिदी।
हेरियो टावर देखिराखेको छ जोर्डन है यहाँ। ल यस्तो दामी ठाउँमा यो छ। अब हामी चेस।
चेस भाइ,
ल खै मेरो खै त पानी, खै पानी आथुम आथुम खाँदिनँ हौ म त।
आथु आथु चेस मात्रै हान न, त्यहीँ राखिदियो।
पानी चेस मात्र हान्दिने। आमामा ल चेस ल ल। ओ बहिनीले खानुहुन्छ होला नि त यो।
अँ बहिनी खान्छ, बहिनी र दाजु।
ल खानु खानु बहिनी खानु।
एकछिनमा त फेरि सेलाएर फेरि आइस भयो भने के गर्नु?
ल
मिठो हुँदैन के खाना खाना
ल है खानाहरू बाँडबुड गरेर
भयो भयो भयो।
यस। ल खानु खानु
यो पल्टेर उठाउन उठ्दा पो बिजोग हुन्छ त फेरि।
माछासँग खाना। दाइले चाहिँ खै त भात दाइको खाना खै
ए यहाँ खाना यहाँ छ, यता पनि छ।
खै खाना त यतामा देखियो।
यसलाई भन्छ डबल ह्याप्पी।
खानु Double happy. यता ड्राई पिकनिकसँग यता चाहिँ फ्राई पिकनिक होइन।
ए
ल है भाउजूहरू खानु है, मिठो भइरहेछ।
भाइलाई के हुस्की हो?
मलाई हुस्की, यता हुस्की हालेको छु, दामी खाले हुस्की, झ्याप भएर च्याप्प सेतो हुस्की। भर्खर खाना खाएर हिँड्ने हामी। कस्तो भयो खान कि भाउजू
एकदम
ए
दिदीबहिनीहरू?
बब्बाल।
आफूलाई त त्यो ब्लू घाल पाएपछि त फेरि
ब्लु गर्ल आमा आमा ओ भाउजू निलो केटी
निलो केटीले, निलो केटीले, निलो केटीले आज बुढोलाई भक्कै मार्यो निलो केटीले।
कति हाँस्नु म त भए हाँसेरै मर्ने भयो भने आएको। भाउजूले कडा। ए त अर्को कलाकार दामी दामी। यस्तो पो हाइकिङ त होइन ठाउँ त। आमामामा ल छेन्चाउबाट अलिकति माथिको यो टेम्पलतिर जानको लागि यो यात्रा गर्दैछौँ हामी। असाध्यै रमाइलो ठाउँ यो उकालो सिँढीको बाटो। यता पछाडि देख्नुहुनेछ तपाईँ छेन्चाउको यो बिच हो। यो एकदम स्विमिङको लागि निकै राम्रो ठाउँ। हामी यात्रा गर्दैछौँ। यो उकालो बाटो सायदै यो ठाउँहरू निकै राम्रो प्रकृतिले पनि सजिएको ठाउँ हो। सो गर्मी गर्मी मौसममा यात्रा पनि बबाल दामी छ। ल गर्मी पनि भइरहेको अवस्था छ। अब हामी माथि डाँडामा पुग्छौँ। डाँडामा पुगेपछि त्यहाँ चाहिँ बब्बाल बस्ने ठाउँहरू रहेछ, रमाइलो छ, वनै वन त्यस्तो छ साथीहरू स्थिति। हिँड्दा हिँड्दै हामी टेम्पलमा आइपुग्यौँ। के हो यो?
यहाँबाट यता जाने बाटो पनि रहेछ फेरि।
है यो तलतिर झर्ने जस्तो लाग्यो यो बाटो। ल यस्तो ठाउँमा आइपुग्यौँ हामी। योभन्दा माथि जाने ठाउँै छैन जस्तो लाग्यो अब होइन? कता? आमामा दिदीहरू त कहाँ हो त्यस्तो बसेको माथि?
स्प्रे छैन
कडा ठाउँमा आएछ भाउजू। ल
ब्यागमा बोक्दा बोक्दा चेपिएर गयो नि
पानी त्यही छ होला बहिनी, हेर्नु त।
होटेल घरिघरि आउँछ।
लुफ
युक्साइसेक भनेको यो रहेछ।
ए त्यो अन्त उता साइडतिर होइन दाइ।
यो
यो लुफ्ट रकमा आएर प्लस आहा कस्तो दामी गरेको ल हेर्नु त त्यहाँ
लिटल ग्रेट वाल भनेको चाहिँ यही बाटोलाई भनेको रहेछ क्या।
बोटिङ हरियो गरेको ल।
त्यो हामी हिँडेर आयौँ नि, यो त यसैलाई भनेको रहेछ क्या, लिटल ग्रेट वाल भनेर।
अन्त दामी बोटिङ गरेको। हाई दामीलाई कता गयो खै,
अरे
यस्तो दामी ल बोट चलाएर नाइस दामी ल लुफ ट्रकनिर पुग्यो। यस्तो राम्रो ठाउँमा यार।
यहाँ बुकिङ गरेर यसरी गर्नु पर्ने।
हेर है कस्तो दामी, हामीलाई नै आउँछ नि यो चलाउन है, दामी चलियो होला दाइ।
कसरी
यसो गरेर देखाएको नि भाइले।
कडा हो,
कडा भयो, कडा भयो, कडा भयो।
लास्टै कडा भयो दाइ।
काँक्रा देखाइदियो भाइले, कुहिन्छ भनेर।
कुहिन्छ भनेर काँक्रा देखाउने शैली चाहिँ कडा। यता चाहिँ मरेर हाँस्नुभयो।
आया काँक्रा यसो गरेर देखाउँछ भनेको।
कडा
कडा आयो, घाँटी पनि दुख्यो, पेट पनि दुख्यो होइन।
भाउजू दाइ।
तिमी त अनि कुरा निकाल्ने।
ल हेलिकप्टर पनि ल्यान्ड गर्न लागिसकेको छ हेलिप्याडमा। दामी ल आहा गयो बसी त गर्न। ओ हेलिकप्टर गइसक्यो हेर्नु भाउजू। हेलिकप्टर आजको यात्रामा अब हामी फेरि तलतिर जान्छौँ। भाइ कता पुग्नुभयो? वा क्या सातो काफल पाक्यो, पाकेको छैन। अब हामी ढुङ्गातिर पुग्छौँ। आयो आयो ढुङ्गामा बब्बाल छ, यत्रो ढुङ्गा छ, ढुङ्गामाथि चढेरै हामी फोटो खिच्छौँ। Mini great wall. त्यही हो, रमाइलो हुनेछ आज, बेसी रमाइलो भयो। दिनभरि बबाल हिँड्यो, घाम पनि खाइयो, खाजा नि खाइयो, भात पनि खाइयो, खाँदा खाँदा वाक्क भइसक्यो। अब चिसो होला भनेको गर्मी खाँदा खाँदा वाक्क भयो, गाह्रो छ। अब बिस्तारै यात्रा गरिन्छ। चस्मा लगायो भने हावा आउँछ अरे। अब जाम होला तुरु तुरु बाटै बाटो जाम। अरू चाहिँ रक्सी खाएर झ्याप हुन्छन्, हामी चाहिँ जुस खाएर पुरा झ्याप भइरहेछ, दही खाएर।
दही खाएर भन्नुहोस् न।
ल त अब चाहिँ हामी आमामा बाटो नि खतरा
खतरा, साँच्ची खतरा, आम्बो गेट जस्तै के।
है भाउजू। दाइ फर्स्ट हुनुभएछ। ल रमाइलो छ। हामी जुन 1 तारिकको दिनमा चाहिँ हाम्रो यो छेन्साङमा यो ब्याडमिन्टन हुने,
हजुर
त्यसकै लागि चाहिँ हामी कोर्ट पनि हेर्न आएको, लोकेसन पनि हेर्न आएको,
हजुर, यस,
हाइकिङ हिँड्ने बाटो रहेछ। सम्पूर्ण खेलाडी साथीहरू अलिक बिहानै आउनु, अनि यही बाटोहरू चाहिँ हाइकिङ गर्नु, अनि 9-10 बजीतिर फ्रेस भएर ट्याक्क ग्राउन्डमा जानुस्, खेल्नुहोस्। शुभकामना छ त्यही भन्न चाहिँ, त्यही नै उपलब्ध हुनेछ भाउजू।
सेलरोटीहरू उपलब्ध हुनेछ।
गुड, ल thank you so much.
लागि पनि आएको। मेन चाहिँ हामी सेफ्टी हेर्न आएको। यहाँ पौडिँदाखेरि खेलाडीहरू पौडिन सक्छ कि नै, त्यो बिच कस्तो छ होइन, कोर्टमा कस्तो छ, तलमाथि खाल्डो खुल्डो भयो भने गाह्रो हुन्छ।
हजुर।
त्यसको लागि चाहिँ हामी चाहिँ सेफ्टी क्लास गराउन आएको आज।
हो हो हो, Okay, bye bye.
Thank you.
फापेङ फापेङ।
फापेङ रे दाइ।
यहाँले
होइन यो त भूत ढुङ्गा जस्तो लाग्यो।
भुट होला भुट,
हेर्नु त भूतले टेकेको नि त त्यसमा त त्यो खोपिल्डो खोपिल्डो छ।
खोपिल्टो होइन, खोपिल्टो।
यो त्यही भएर मैले खोपडी भनिरहेको थिएँ मैले।
अँ यो भूतहरूले पहिला हो यो खोपडी तिनीहरूको टाउको हो क्या भूतको, त्यही भएर यता चाहिँ हिँड्न हुन्न।
हो र
यो त भूतले फेरि तर्साइ उधुम गर्छ।
हामी त्यहाँ गएर बसेको।
मै फेल खाइदिएको। आमामामा कडा यार, छ्यात्तेरी बर्बाद भयो।
सुन्ने
सुन्ने फेरि यता बहिनीले आमा कडा। बिच्दै सोझो मान्छे
भन्छ कि मेरो जुत्ता चिप्लिन्छ,
भनेर यताबाट छ
यस्तै हो।
नजानु नजानु नजानु, त्यहाँबाट त बन्द
नि दाजु बाटो।
नजानु दाइ त्यहाँबाट।
बन्द बन्द बन्द।
दाइ
अँ
यसको खिच्नु न, सेम छ त नि।
के फैलेको रे?
कोरोना कि कहाँबाट फैलियो भनेर पुरा
कोरोनाको अझ नि,
यहाँबाट फैलेको रहेछ है कोरोना।
कोरोनाको लोगो यही हेरेर बनाएर हौ।
हो त, यी कोरोना फैलेको भाइरस।
के छ भने त है,
ला तपाईँले छुनुभयो, यो भाइरसै कोरोना नै हुने भयो।
के भन्नु र,
ल
चाइनाबाट आयो कहाँ कहाँबाट आयो भनेर हल्ला थियो, भरे लास्टमा जङ्गल।
ल हामी त्यहाँ माथि ढुङ्गामा जान्छौँ अब। आमामामा यो ढुङ्गा होइन, यो खोपडी हो। खोपडीतिर जान्छौँ अब। कस्तो?
भेडा बाख्रा हिँड्ने बाटो
बिना दिदी कस्तो चाहिँ डराएर जानुभएको, आउनु न।
आमामा खै कस्तो रहेछ यो जाउन त खै केही छैन हौ, यस्तो सुरुङ बबाल रहेछ। ल छेन्छाउ आइल्यान्डको।
चिप्लो छ कि मेरो।
आमामा आमामा के हो यस्तो पारा, डरै लाग्दो छ त हो। आमामा कडा बाटो त अब कता जाने यता? यस्तो बबाल रहेछ त यता छेउमा।
उतापट्टि बाटो छैन।
अँ यस्तो दामी रहेछ ठाउँ यी। यहाँबाट आइल्यान्ड यी यस्तो बबाल ठाउँमा
छैन बहिनी आउनै सक्दैन त्यहाँबाट।
सक्दैन हौ माथि जान तपाईँहरू। दाइ कहाँ पुग्नुभयो? आमामामा तपाईँ त झन् कडा ठाउँमा पुग्नु भएछ त।
उनीहरू गएको देखेर मेरो
यस्तो ठाउँमा। आइया बाबा कडा कडा कडा.com
स्वागत छ हजुरहरूलाई।
दामी रहेछ हौ। अँ भाउजू दामी ठाउँमा आइपुग्यौँ है।
चढेको देखेर ला एउटा त झन् कस्तो।
आमामा दाजु तपाईँ कता हो? आमा दाजु त कडा चाहिँ रहेछ हौ दाजु त।
तपाईँ के
हौ आरूभन्दा पनि अप्ठ्यारो बाटोमा नहिँड्नु भन्दै थियौ कि?
बुढीको खुट्टा काफेर भाइ।
यता भाउजूको खुट्टा ऊ lock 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 भएछ खुट्टा भाउजूको। ओ दाइ आत्तिएर झन् लाउनु भयो।
आउनु त सबै बहिनी त्यहाँ नउठ्नु त मलाई।
आमामा हेर्नु त भाउजू डराउनु भएको, दाइ हिँड्नु भएको डराएर हिँडेको देखेर। आमामा यस्तो कडा ठाउँ डराउँछ?
हामी त नजाने, डराउँछ यहाँदेखि अझै डर लाग्छ।
नजानु बहिनी नजानु। ओ दाइले एक फन्को रोटी हालेर आउनु। ओ भाउजू डराएको अवस्था भाउजू यति बेला जे भने पनि भाउजू डराउनै पर्यो नि त होइन।
दिदी त झन् पाइलै टेक्नु भएन त्यहाँदेखि, यहाँ चढेको भन्दै हुनुहुन्थ्यो अघि नै।
ओ भाउजू डराएर त्यहाँबाट खुट्टा पनि काँपेर उधुम भएको छ। झर्नु त झर्नु त अरे। अब झर्ने ठाउँ कताबाट?
फ्यान्टास्टिक
हामी
कताबाट
स्यान्टास्टिकको कुरा हेर्ने।
यताबाट जानु, दामी ठाउँ। ल
मलाई समात्नु हौ दिदी, म
त्यहाँ हेर न, यहाँ हेरे।
दाइ भाउजू के हो?
ओ भाइ, ओ भाइ,
एकैछिनमा दिदी त दाइ त
हजुर
भाउजूले उ त्यो दुलो हेर्दैछ कि।
आम्मा
दाइ त्यहाँ पुगिसक्नुभयो। ओ भाउजू हेरौँ न खुट्टा
यस्तोमा को जान्छ यार? बहिनी झर्नु त बहिनी त्यस्तो छेउमा होइन कि अलि पर जानु पर।
जानु,
डराएको अवस्था।
ल्याएको यहाँ
तर म झर्नु चाहिँ यहाँ
यस्तो दामी ठाउँ
फेरि भाइ त्यो त नजानु।
चेन्चाउ आइल्यान्डको ढुङ्गामा हामी बब्बाल छ। यस्तो ठाउँमा प्राय खासै कोही पनि आउन सकेको छैन। यो रेकर्ड हो भनेर भन्ने दिन कहिले आउला?
कुकुर रहेछ के यो?
हो है, कडा छ ऊ। अब हामी झर्छौँ। अब हाम्रो यात्रा कहाँ हुन्छ दाइ?
पछि गयो कि त्यहाँ त।
ल अब हाम्रो यात्रा चाहिँ अलिकति माथिको एउटा टेम्पलमा हुन्छ, त्यही भन्न चाहन्छु। रमाइलो हुँदैछ साथीहरू गाइज। आमामा बाबाल, यो त संसारकै खतरा ठाउँ रहेछ। ओ बल बल
ल मैले यहाँ छेलियो नि,
बल बल बिक्सोलाई अट्ने ठाउँ यो, यस्तो ठाउँ बबाल। आमामा
मैले यहाँ बाटै देखाएको छैन कि
यो ल ठिक छ, ल ठिक छ, ल ओके बाई बाई।
क्यामराम्यानलाई पो गाह्रो भयो त।
ल ओ भिक्सो निस्किने निस्किने पेट सानो बनायो,
ल यो सुरुङै देखाइदिन्छु ल। आइ म लड्छु भनेर डराएँ कि। ल
रातै बनाइदिएछ यहाँ।
यो सुरुङबाट निक्लिनु भएको। ल
ल thank you so much.
ल अब चाहिँ जाउँ है।
अब जाऊँ ल,
उता नि हुनुहुन्छ हाम्रो ग्याङ ग्रुप।
ल भाइ जाऊँ है।
ल जाऊँ।
के गर्नु अब यस्तो।
बहिनी
अब अर्को ढुङ्गातिर आइपुग्यौँ हामी।
के फल हो यो?
यो रुख कटर, रुख कटर भन्ने दिन कहिले आउला त्यसलाई। अब भने हामी अर्कै ठाउँमा आइपुग्यौँ। ल ल यो चाहिँ बबाल ठाउँमा आइएछ। ल यसलाई चाहिँ के भन्छ अरे दाइ?
युनसेक्साङ।
ओ दामी ठाउँ। ल लिटिल ग्रेट वाल रहेछ हाम्रो, लिटिल ग्रेट वालमा आइपुग्यौँ हामी। तलबाट छिरेर जानुहोस् भाउजू तपाईँ त।
घर जान्छु नि म।
आमामा बबालै बबाल चाहिँ। ऊ माछा मार्ने केटाहरू कति टन्नै हो त्यहाँ, 10-15 जना।
कहाँ देख्नुभयो?
ऊ ढुङ्गा माथि माथि सबै बवाल धेरै छन्।
होइन भो। यिनीहरूलाई कति मजा आइरह्यो होला।
दामी ठाउँमा आइपुगेछ हजुर भाउजू। आमामा ए यहाँ देखेर उयो तल यहाँ भिर पाखा छ। बबाल ठाउँमा आइएछ हामी आज। यो यस्तो बबाल ठाउँमा आइएछ दाइ है। अहिले त शीतल बबाल आएछ है। बबाल बबाल ठाउँ। ल यो चाहिँ राम्रो ठाउँमा आइपुग्यौँ। यहाँ त मच्छरदानी लाएर टेन्ट टाँगेर सुत्नलाई मजा आउँछ। यो फेरि सबै यो पहिला पहिला भूतहरूले खोपिल्टा पारेको सबै टाउकोहरू छोडेको यो यस्ता यस्ता छ। यो सबै यो पुरा यो अर्को यो एउटा भूतको, यो किचकिनीको, यो भुन्टे खाले भूतको, यो झन् बच्चा खाले भूतको रहेछ यो। यहाँ झन् 3जना भूत एकै ठाउँमा उभिएको ठाउँको रहेछ यो। बवाल कडा। हामी नि अब भाइरस
हामी पनि भाइरस भयौँ भने त खत्तम भयो त। भाइरल हुने कि भाइरस हुने नि?
चाहिँ कोरोनाको भाइरस खत्तम भइसक्यो। अब भाइरल भन्ने कुरा चाहिँ अब को जस्तो भाइरल हुने?
कोरोनाको भाइरस
ज्योति मगर जस्तो।
कसरी गर्छ अरे भाउजू भन्नु त?
तिमीलाई त थाइल्यान्डै पठाउनु पर्ने होला फेरि।
किन
त्यो बढी
किन?
त्यो सबै त्यो च्याजिसहरू मिलाउनु पर्यो नि त। चुप गरेर ल भयो होइन।
के भन्नुहुन्छ भन्नु न?
कति हाँस्नु म
कति हाँस्नु।
हाँसेरै मर्ने भयो बुनियाको। ल दामी रमाइलो भइरहेछ होइन।
नाम पनि के दिएको त?
आज हामी छेन्चाउ आइल्यान्ड आइपुग्यौँ। छेन्चाउ आइल्यान्डबाट हामी निकै घुमियो, विभिन्न ठाउँहरू रमाइलो ठाउँहरू घुमिएछ। यति बेला हाम्रो विष्णु दाई पनि यहाँ मजाले आराम गर्दै हुनुहुन्छ। उता बिना दिदी सबै दामी रमाइलो भयो दाइ।
यस भाइ रमाइलो भयो मेरो भाइ आएर एकदम।
होस् अहिले चाहिँ
यो फाइभ पेङ गरे यो ढुङ्गाको नाम
फाइपेङ है,
यो भूतको घर भन्ने बुझिन्छ हाम्रो नेपालीको अर्थ लाउँदाखेरि यस्तो रहेछ भाइले भने जस्तै।
हो यस्तो रहेछ ठाउँ,
यता नेपाल आइडलमा
निकै राम्रो ठाउँ। नेपाल आइडलमा जाला जस्तै छ यता फेरि हाम्रो
फेल खाएर बस्नु भएको अरे, यो चाहिँ यात्रा जारी छ अरे।
है बिना दिदीको।
प्र्याक्टिस गर्दै
यो बुढो
अहिले भुँडी लागेपछि यो भुँडे भए अनि बढी लुडाएपछि त्यस्तै भएको छु है।
हजुर
हजुर।
अघि भर्खर पनि 3 चोटि लुडाइयो। त्यस्तो छ, अब के गर्नु,
ठिक छ, चल्दो बल्दो उमेरमै खाने भनेको।
खानुपर्छ, खाएकोले जित्छ होइन। हामी साह्रै
बहिनी अलि यता लुगा यो बहिनीलाई तानेर उता सुताइदिनु त,
निकै लुङ्गालाई ल भाउजूको लुङ्गा दिदी नजानु है त्यता।
उता सुताइदिनु न तानेर, मलाई डर लाग्यो।
यस्तो छ। अब हामी यसरी राम्रोसँग घुम्यो।
डर लाग्यो my lord.
अहिले यति बेला भने यस्तो समुद्रै समुद्रमा माछाहरू मार्दैछन्।
भएको भए त हुन्छ।
यहाँ चाहिँ पुरा पहिला पहिला गन लिएर
ओइ सर्प जस्तो कहाँ हिँडेको? सर्प जस्तै
यहाँ हेर्ने कि यहाँ तिमी समात नि त्यहाँ।
के को समाउँछ?
सेतो नाग
मेरो नि त्यो गोरीको जस्तो यस्तो नङ्ग्रा छ नि।
हो, त्यसो बेलमा दह्रो समात्दिनु नि भाउजू। ल यसरी गरेपछि त ढुक्क बाँच्ने भयो त शरीर त।
ए घरको हारे गाह्रो बनेको नि।
यस्तो दामी ठाउँमा एकदम रमाइलो भयो। जे जस्तो भए पनि यही जुन 1 तारिकको दिनमा चाहिँ सनराइज ब्याडमिन्टन क्लबले आयोजना गरेको फ्रेन्डसिप कप 2025 को लागि छेन्चाउको कभर हलमा चाहिँ गेम हुँदैछ। त्यसकै लागि चाहिँ हामी आज अवलोकन गर्न आएको हाम्रो विष्णु दाई हुनुहुन्छ, सल्लाहकार पनि हुनुहुन्छ आदरणीय दाई एचकेएनबिएको दाईको एउटा
भाइले भनिदिइहाल्यो अब के
है।
पुरा यहाँ चाहिँ उहाँले एक्सर्साइज गरेर आफ्नो बडी मेन्टेन गर्नुहुन्छ को लागि एकदम तयारी।
यो भुँडी चाहिँ यता तास्दै हुनुहुन्छ होइन, यता चाहिँ छ्याप्प छ्याप्प हाल्दैछ होइन, यता ल्यायो छ्याप्प, यता ग्याममा खायो छ्याप्प भइरहेछ। जस्तो भयो नि ठिकै छ। अरूभन्दा नि हामी जस्तो अलिक गरिब मान्छेले खाएकै राम्रो छ नि बाउ। खाएको लाग्छ, नखाएपछि सबै भाग्छ, त्यस्तै छ। गरिब जिन्दगीमा रमाइलै छ।
गर्याम गर्याम
कर्याम कर्याम छ। अघि भर्खर हरियो काँक्रो कराम कराम गरे, मकै बारी त छैन, त्यसका बारी सम्झिने पानी छम्किने त्यस्तो छ। कति हाँस्ने हौ म भाउजू, त्यसरी नहाँस्ने नि फेरि लात्तले हानेर बारीका पाता पुर्याउनु हुन्छ जस्तो लाग्यो भाउजूले त। त्यस्तो छ, रमाइलो भयो। अब हामी फर्किन्छौँ है।
एकदम भाइ। ल समयले अलिकता
अब हामी फर्किन्छौँ।
बहिनी जुत्ताको जुराब उता ओढाएर लग्छ टिप्नु।
जे होस् दामी दामी रमाइलो भयो। अब फर्किन्छौँ हामी कभर हल साइडतिर फर्किन्छौँ। त्यसपछि अब फेरि हामी बोट चढेर जाने। फेरि आमा बोट फेरि तपाईँको चाहिँ सर्लक्कै लगाएर 35 देखि 45 मिनट लाग्दो रहेछ। फेरि म त सुतेर घुरेर फेरि त्यस्तो छ, सुतेर घुरेर एकैचोटि सेन्ट्रल पुग्दा बल्ल थाहा होस् न,
हिजो म हो एक दुईवटा दिएँ। सुतेर घुरेर अरे सेन्ट्रल पुग्दा।
त्यस फेरि स्टार फेरि छ्याप्पै $1मा,
त्यस्तो स्थिति। इस्टारा फेरि छ्याप्पै $1, आमामा $1मा। यतापट्टि चाहिँ कति डलर रे दाइ?
यता चाहिँ $15 समथिङ होला।
15 1 16 डलर, 16 डलरमा घुरेर जाने हो। त्यस्तो छ। ल नाइस छ, thank you so much, त्यही भन्न चाहन्छु, धन्यवाद। आमामा बबाल छ त भाउजू, के हो त्यस्तो? ए ल भाउजूले चाहिँ यहाँ लाइभ खिचिरहनु भएको छ हो।
हो।
एक से एक इन्काउन्टरहरू।
आमा
तपाईँ युट्युबमा के यो भुँडे फेरि पनि सोध्न चाहिए माफ पाऊँ।
मने निश्चित रूपमा हामी भनेको न युट्युबै न त्यस्तो त नबनाउँ होला, हामी भात खाँदा खाँदा यु बुढे हो।
सही।
ल हामी चाहिँ यही जुन 1 तारिकको दिन हुन गइरहेको ब्याडमिन्टन टुर्नामेन्ट फ्रेन्डसिप कप 2025 sunrise badminton क्लबले आयोजना गरेको ब्याडमिन्टन टुर्नामेन्टको आयोजना हुने हलतिर आइपुग्यौँ। छेन्चाउ स्पोर्ट्स सेन्टर है यो चाहिँ बब्बाल। हामी हेर्न गइराखेका छौँ कस्तो छ स्थिति बुझौँ। छेन्चाउ आइल्यान्डमा रहेको यो निकै रमणीय ठाउँमा रहेको स्पोर्ट्स सेन्टरमा आइपुगिसकेका छौँ। अगाडि काले दाइ विष्णु दाई हुनुहुन्छ। अब हामी भित्र प्रवेश गर्छौँ। कस्तो रहेछ हेरौँ न त, हेरौँ न त। दामीमा आइपुगिसकेको छेन्चाउ स्पोर्ट्स सेन्टर। यहाँ बबाल छ, यही हो ल हाम्रो। ल ल फाइनल्ली हामी यहाँ आइपुग्यो। यही हो हाम्रो गेम हुने जुन 1 को दिनमा ब्याडमिन्टन टुर्नामेन्ट हुने ठाउँ यही हो। ल बबाल आइपुग्यो। यही हाम्रो निकै भव्यसँग हाम्रो टुर्नामेन्ट हुनेछ है।
हावा खान आउँछ
यस्तो दामी ठाउँमा चाहिँ हाम्रो टुर्नामेन्ट हुनेछ। ल यी चारवटा कोर्ट है दाइ।
चारवटा कोट हो।
यसमा चाहिँ हाम्रो भव्य कन्टिन्यू हुन्छ यसमा हाम्रो खेल। छेन्चाउ स्पोर्ट्स सेन्टर भर्खर खेलेर भ्याइसक्यो यहाँ बाबु नानीहरूले। अब हाम्रो पनि टुर्नामेन्ट हुने ठाउँ यही हो। हामी जुन 1मा यही भेट्नेछौँ। सम्पूर्णलाई यहीबाटै हामी निमन्त्रणा गर्न चाहन्छौँ। अब जाम होला भाउजू, जाम होला बहिनी, उता विष्णु दाई कता पानी भर्दै हुनुहुन्छ होला, के गर्नु पानी खानै पर्यो। ल अब हामी यात्रा गर्छौँ अब घारतिरको, होइन भाउजू? घारतिर जान्छौँ अब हामी, घारतिर। ल दाइले पानी भर्नुभयो हो र, अलि काम भएछ। अब हामी फिस प्लस बल खाँदैछौँ। फिस नखाम, बल मात्रै खाम।
टेस्ट गर्नु भनेको त
तातो
त्यसका बादे आगोमा तताएको जत्तिकै तातो रहेछ हौ।
हो यो चाहिँ
ताइवानमा यही पाउँछ क्या।
छेन्चाउको खै त चटनी छ।
हेर
हजुर छ।
Thank you so much.
हुन्छ हुन्छ।
हामी अब यही खाएर चाहिँ बबाल फिनिस गर्दैछौँ लगभग।
नखोज्नु नि फेरि त्यो
झन्नै झरेको मुखबाट
कस्तो छ
के अरे घाम घाम घाम
भाउजू? कस्तो छ भाउजू?
डम्मी
दाइ कस्तो छ?
डम्मी
भोक लागेको बेलामा भाइ
बिना दिदी? अँ
मुखमा राख्यो कि भित्र गुडिहाल्नु
सर्क्यो।
भन्न खोजेको
भन्न खोजेको स्वाटै भित्र पस्यो अरे, मिठो भन्नु लाग्यो भित्र पसिहाल्यो अरे। अहिले त धरानतिर के सबै घरमा यस्तो
के दाइ?
माथि के ट्रस के
ए ल हामी फिस बल खाएर बबाल रमाइलो गर्दैछौँ। ल अब हामीले खाजा पनि खाइयो, घुमघाम गरेर अब हामी यात्रा चाहिँ अब हाम्रो बोट आइसकेको छ हामीलाई लिन। छेचाउ आइल्यान्डबाट हामी ब्याक हुँदैछौँ, अब घर फर्किँदैछौँ। साँझै परिसकेको अवस्था छ। सो देखिरहनु भएको छ यता बोट हामीलाई लिन आएको अवस्था छ। कता छ खै कता, यता भित्रपट्टि छ। आमामा त्यस्तो छ। आजको घुमघाम निकै रमाइलो भयो। 6 मिनट छ हाम्रो बोट जाने होइन,
7:30मा पुग्यो फेरि।
7:30मा। हामी 7:30 बजे। ल हामी सबै सबै घुमेर सकियो।
फेरि कति बजी हो बस? फेरि
क्लास डिलक्स क्लास भनेको छ। अब हामी चाहिँ सबै घुमेर खाइपी गरेर यो चाहिँ हाम्रो छेन्चाउ आइल्यान्ड सबै घुमेर भइसक्यो। अब हामी फर्किँदैछौँ। ल अब हामी चाहिँ फर्केको अवस्था छ। Thank you so much, धन्यवाद छ तपाईँहरूलाई। निकै लामो समयको अन्तरालसँगै हामी यो धेरै धेरै घुम्यो, आज घन्टौँ घुम्यो। अब हामी बोटतिर जाँदैछौँ। विष्णु दाई अगाडि पुगिसक्नुभयो, हामी पनि जाँदैछौँ। पुरा खाली खाली छ त दाइ, यही हो बोट भनेको। हामी अलि छेउमा बस्नुपर्छ होला होइन, हामी त्यो साइडतिर बस्छौँ। यो ठुलो खाले भैँसी गोठ हो अरे। माथिल्लो तला पनि छ दाइ,
डिलक्स
माथिल्लो
हामीले के को काट्यो टिकट?
तला पनि छ।
काटिन्छ
जाम माथि,
टिकट त काटेन
होइन, आउटोबस त गऱ्यो, केही त्यस्तो केही थियो क्लासिफिकेसन है?
केही थिएन,
जाममा
होइन, हामी अर्डिनरी छ, त्यो डिलक्स छ, दिँदैन होला।
यहीँ बस जाने हो त?
जाम ल माथि नै जाम है। माथि जान मिल्छ भने जाम ल।
अब यहाँ मजाले आउँछ
माथि एकचोटि हेरौँ त। ए माथि गुम्बा हो, माथि सिसा हो।
सिसा जस्तो लाग्यो, एकचोटि हेरेर आउनु।
एकचोटि हेर्छु है, म हेर्छु है माथि है। ए पिँदो रहेछ झन्, बबाल रहेछ माथि। ल अब चाहिँ हामी सर्लक्क जान्छौँ। दामी रहेछ नि झन् यहाँ त, बबाल रहेछ। ल कता बस्ने खै? ए यता रहेछ त दामी। ल यस्तो दामी रहेछ ठाउँ। हामी यता बस्छौँ होला है।
ल हामी फर्किँदैछौँ, अब यता बस्छौँ होला। यहाँहरूले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने हामी फर्केका छौँ, हामी बोटमा बसिसकेका छौँ। अब हिँड्नलाई केही मिनट मात्रै बाँकी, 3-4 मिनट मात्रै बाँकी छ। त्यसपछि हामी हिँड्छौँ। सिटमा बसिसकेका छौँ। उता दाईहरू, बहिनीहरू, भाउजू, दिदी बसिसक्नु भएको छ। विष्णु दाई, अब हामी जान्छौँ, फर्किन्छौँ होइन। ल बाँकी फेरि अर्को ब्लगमा भेट्नेछौँ। Thank you so much. हामी जुन 1 मा यही छेन्चाउमा भेट्नेछौँ। Thank you so much. Tata, bye bye.